जुन हाम्रो जिटिए मुख्य कार्यपालले राजीनामा दिनुभयो, यो कुनै अब त्यो नौलो खबर जस्तो मलाई लाग्दैन। यो एउटा नेचुरल प्रोसेस नै हो, किनभने जुन हिसाबले यहाँ यो लोकल गभर्मेन्ट यो जिटिएको रूपमा चलिरहेको थियो, यो एकदमै जनताको उसमा आइरहेको थियो, यो अन्डर स्क्रुटिनी, पुरा आक्षेप पनि लागिरहेको थियो, लाञ्छना लागिरहेको थियो। किनभने जिटिए जस्तो बडी भए पनि एउटा अटोनोमीको रूपमा हाम्रो शहीदहरूले, होइन, आफ्नो शहादत दिएर, आन्दोलनकारी, गोर्खाल्यान्डको आन्दोलनकारीहरूले जेल गएर केस खाएर, होइन, उहाँको जेल नेल भएको थियो हाम्रो आन्दोलनकारीहरू, होइन। त्यो उहाँहरूको सङ्घर्ष, उहाँहरूको जुन त्यागको बापत पाइएको यो अटोनोमस बडी थियो, यसलाई ढङ्गले चलाउनु नसक्दा चाहिँ यो जुन अहिले माहौल सृजना भयो, जुन हालतमा आइपुग्यो, यो एकदमै नेचुरल प्रोसेस म मानिलिन्छु। किनभने जति पनि निर्वाचित भएका सभासदहरू त्यहाँनिर सक्षम थिएन, उहाँहरू एकदम असक्षम थिए। त्यहाँनिर नेतृत्व नै भ्रष्ट थियो। अहिले घरि कुरा निक्लिँदैछ कि यति साह्रो भ्रष्टाचार भएको रहेछ, काम नगरी खाने बानी भएको रहेछ पुरा। एसडिआरएफमा त झन् यो कतिवटा काम त खातामा खालि त्यहाँ राखेर उहाँहरूले त्यो बिलहरू गरिसकेको सबै उदाङ्गो हुँदैछ। अनि यसको खिलाफ अब कार्यवाही हुँदैछ, यसको पुरा इन्भेस्टिगेसन हुँदैछ। अनि यसको चाप पनि पर्यो, अनि यो नैतिक चाप पनि पर्यो, अनि यो प्रशासनिक चाप पनि पर्यो। जब हाम्रो सिएम साहबले खरसाङको मिटिङबाट जिटिएमा भ्रष्टाचार गर्नेहरूलाई जेल पठाउनुपर्छ, छोड्नु हुँदैन भन्ने यस्तो माहौलहरू सिर्जना भएपछि र आफ्नो असक्षमता लुकाउनुको निम्ति यो जुन राजीनामाको खबर भयो, डेभलपमेन्ट आयो, यो एकदमै it was natural process, यो एकदमै प्राकृतिक प्रक्रिया हो।
हजुर, यसलाई सकारात्मक ढङ्गले लिनुहुन्छ कि यसलाई कस्तो पाराले लिनुहुन्छ? किनभने उहाँको वक्तव्यमा है, जस्तो अब उहाँले राजु विष्टलाई सघाउँछु है, र जस्तो बिजेपीलाई नै अब सघाएर अब बिजेपीले नै पार लगाउँछ भन्ने, अनि फेरि विगतको दिनमा जिटिएमा भ्रष्टाचारको तपाईँहरूले नै पनि आरोप लगाउनु हुँदै थियो, अनि अब जिटिए नै नरहला जस्तो भएर अब तपाईँहरूको जिम्मेवारी आउनु जान्छ नि है।
ठिकै हो। मलाई त दुःख लाग्छ, किनभने डिजिएचसी होस् या जिटिए या कुनै पनि एउटा बडी होस्, यो चाहिँ स्टेप टुवर्ड्स सेपरेट स्टेटहुडको लागि ट्राइपार्टाइट मिटिङ भएर बनाएको एउटा बडी हो। तर यहाँनिर राम्रोसँगले काम गर्नु नसक्दा, किनभने यदि अनित थापाज्यू उहाँ सक्षम इमान्दार नेतृत्व हुने, जातिप्रेमी हुने भएदेखि उहाँले यो जिटिएमा लाजै मर्दो यसरी घुँडा नटेकेर चाहिँ उहाँले रिभ्यू गर्नुपर्ने थियो। उहाँले स्टेट र सेन्ट्रल गभर्मेन्टलाई इन्गेज गरेर रिभ्यू गर्नुपर्ने थियो कि जिटिएमा यस्तो यस्तो काम भयो, जिटिएमा हामीले यहाँमा सक्षम, हामी यहाँ यति गर्नु सक्षम छौँ, हामी स्टेट रन गर्नु सक्षम छौँ भनेर रिभ्यू गर्नुपर्ने। तर यस्तो त केही त भएन। अनि यसले चाहिँ के हुन्छ भने चाहिँ यसले एक प्रकारले हाम्रो जुन स्टेटहुडको जुन एसपिरेसन छ त्यसलाई अलिकति धक्का लाग्छ। गभर्मेन्टको नजरमा देख्छ कि हाम्रो गोर्खाहरूलाई, दार्जिलिङ पहाडका गोर्खाहरूलाई एउटा बडी रन गर्न, अटोनोमस बडी रन गरेर देखाउनु, चलाउनु दिएकोमा हाम्रो नेतृत्वहरूले राम्रोसँगले ढङ्गले चलाउनु नसकेको उहाँहरूमा यो सन्देश जान्छ। अनि यसले के हुन्छ भने भोलिको दिनमा यो रङ मेसेज गयो कि उहाँहरूले त अब एउटा सानोभन्दा सानो एउटा जिटिए, एउटा सानो अटोनोमस बडी त चलाउनु सक्दैन रहेछ भने चाहिँ भोलिको दिनमा उहाँहरूले चाहिँ कुन प्रशासनिक बडी चलाउनु सक्छ होला भन्ने उहाँहरूलाई एक प्रकारको यो मेसेज जान्छै जान्छ। म बार बार भन्ने गर्थेँ कि यो रिभ्यू हुनु जरुरी छ। जसरी घिसिङज्यूले रिभ्यू गरेर कन्स्टिट्युसनल स्ट्याटसको लागि, सिक्स सेड्युलको लागि उहाँहरूले बिलसम्म ल्याउनु सक्षम भएको थियो। तर यसपालिका अनित थापाज्यूको नेतृत्व, उहाँको नेतृत्वमा रहेका यो जिटिएले केही गर्नु सकेन, लाजै मर्दो उहाँको कार्यकाल नसकी एक वर्ष अघि नै घुँडा टेकेर यसरी राजीनामा दिनुमा चाहिँ हाम्रो जुन सेपरेट स्टेटको लागि जुन एसपिरेसन छ त्यसको लागि एउटा टेक्निकल्ली यहाँनिर अलिकति हामीलाई यहाँ फेलियर छौँ हामी। म यो पाराले लिन्छु।
हजुर, त्यसो हुनाले नेगेटिभिटी भइरहेको छ भन्नु।
हो, यो जुन यो यस्तो नहुनुपर्ने, रिभ्यू गराएर खालि यो के अरे जिटिएलाई चाहिँ अब फर्दर फ्युचरमा कस्तो प्रकारले कुन डाइरेक्सनमा लानुपर्ने त्यो हुनुपर्ने, तर यसमा केही छलफल भएन, जसबाट हामी बुझ्छौँ कि अनित थापाज्यूको नेतृत्व सिरियस नै थिएन उहाँहरूले हाम्रो यो जातिको आकाङ्क्षा पुरा गर्नुको लागि उहाँहरूको त्यस्तो।
हजुर, जिटिए असक्षम छ भन्ने त तपाईँहरूले निकै अगाडिदेखि नै भन्दै आइरहनु भएको छ नि है। तर त्यति नै बेला तपाईँहरूले जस्तो यो कुराहरू उठाउनु त्यति बेला पनि पर्ने थियो नि है। जस्तो असक्षम छ, जस्तो त्यो जिटिए नचल्नु सक्दैन भन्ने एउटा तपाईँहरूको जुन त्यो नेगेटिभिटी थियो जिटिएमाथि, त्यो त निकै अगाडि चाल पाएको नि है। तर अहिले नै पनि तपाईँले भन्नुहुँदैछ फेरि असक्षम छ, यो नेगेटिभिटी भयो उहाँले छोडेर भन्नुहुँदैछ नि है।
हो, हामीले त पहिल्यैदेखि कुरा गरेको हो नि कि जिटिएलाई हामीले आलोचना गरेको जिटिएको, किन जिटिएमा बाइलजहरू बनाउँदैन, रुल्स रेगुलेसनहरू केही त छैन। अब सोध्नुहोस् सभासदहरूलाई, स्पेसली अपोजिसन सभासदहरूलाई, 3-3 महिनामा उहाँहरू कहिले बस्थ्यो सभा, कहिले बस्थेन, आएको थिएन, ट्रान्सफर अफ सब्जेक्ट्सहरू भएको थिएन। त्यसले गर्दा लङ्गडा जस्तो काम गरिरहेको थियो। अन्त उहाँहरूले त यसमा काम गर्नुपर्ने हो त, सरकारसँग मिलेर हामी काम गर्छौँ भन्नेले त यो जिटिएलाई सुचारू रूपले चलाउनु पर्ने हो, तर यस्तो भएन। अनि उहाँ जब रिभ्यूको लागि होम मिनिस्ट्रीबाट इन्भिटेसन आउँदा पनि नजाने, अनि इन्टरलोक्युटर आउँदा पनि नजाने, लास्टमा हारिसकेर अब केही नचल्ने सिप नलाग्दा चाहिँ फेरि अहिले गएर इन्टरलोक्युटरलाई भेट्ने। यो जुन उहाँहरूको जुन त्यो पोस्चर छ काम गर्ने स्ट्यान्ड, यो एकदमै शङ्कास्पद रहेको थियो। अनि सिधै हो, अब यो नैतिक आधारमै उहाँहरू बस्नु नसक्ने कगारमा आइसकेको थियो। सब उहाँहरूको रुलिङ सभासदहरूकै बिचमै केही कुरा नमिल्ने, चारो के अरे सरी यो चना दाल घोटालाहरू सभासदहरूकोमै भनाभैरी भएछ, कसैलाई केही थाहा छैन। त्यस्तो पाराले एकदम लथालिङ्गै ढङ्गले जुन हिसाबले अब यो जिटिए चलायो, त्यसको कारण नै आज यो राजीनामा उहाँले दिनुपर्ने समय पनि आएको, यस्तो माहौल तयार भयो।
हजुर, यो अब उसो नि है, तपाईँहरूको डिस्ट्रिक्ट कमिटीबाट है जिटिएको अस्तित्वमाथि चाहिँ के सोच्नुभएको छ?
यो त अलरेडी हाम्रो माननीय सांसद राजु विष्टज्यूले बार बार भन्नुहुँदैछ। उहाँले त कतिपल्ट पनि लोकसभा हाउसमा उहाँले क्वेसन उठाइसकेको छन्। उहाँहरूले यो आवाज पहिल्यै निकालिसकेको। कतिले सवाल गर्छ कि हाम्रो सांसदजीले के पनि गरेन भन्छ। उहाँले के के गर्यो, उहाँको एटेन्डेन्स कति छ पार्लियामेन्टमा, यो सब चिज पत्ता गर्नु भन्ने म अस्तिदेखि सुझाउँदैछु। prs.org यो वेबसाइटमा गएर हाम्रो एमपीको सर्च गऱ्यो भने, नाम सर्च गऱ्यो भने उहाँले सबै कुरा उठाइसक्नु भएको छ। यहाँको जुन एसपिरेसन छ, कन्स्टिट्युसनल सल्युसन जो यहाँनिर हुनुपर्ने दार्जिलिङ हिल्स इन्क्लुडिङ तराई डुवर्स लिएर यो सबै भइसकेको छ। र त्यसैको फलस्वरूप इन्टरलोक्युटरको भ्रमण भइरहेको तपाईँहरूलाई विदित भएकै कुरा हो। अनि अहिले फाइनल फेजमा घुम्नु हुँदै होला हाम्रो इन्टरलोक्युटर, प्रायः सबैले भेटिसकेको छ। म त अझै यहाँबाट आह्वान गर्न चाहन्छु कि स्टेक होल्डर्स, सबै स्टेक होल्डर्सले हाम्रो इन्टरलोक्युटरलाई भेट्नुहोस्, आफ्नो आफ्नो यो हाम्रो भूभागलाई कसरी संवैधानिक न्याय दिनु सक्छ भन्ने आफ्नो प्रस्ताव उहाँहरूलाई बुझाउनुहोस्। अनि यसमा काम हुँदैछ, तपाईँहरूलाई सबै थाहा छ। सबभन्दा इम्पोर्टेन्ट यसमा थप बल चाहिँ हामीलाई कहिले पायौँ भनेदेखि यो 2 दिन अघि जुन यो हाम्रो नयाँ सरकार बीजेपी सरकारको राज्य बजेट सेसनमा हाम्रो गभर्नर महामहिम गभर्नर आरएन रविज्यूले उहाँको इन्ट्रोडक्टरी बजेट स्पिचमै मेन्सन गर्नुभएको छ, उल्लेख गर्नुभएको छ कि यो पिपिएस, यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको निम्ति राज्य सरकार चाहिँ प्रतिबद्ध छ। अनि जसमा कि सबै स्टेक होल्डर्सहरूलाई लिएर यो सल्युसन, यो समाधानप्रति चाहिँ काम गर्नेछौँ भनेर जब उहाँले यो उल्लेख गर्नुभयो, यो एकदमै उहाँको स्वागतयोग्य, उहाँको वक्तव्यलाई हामी एकदमै उहाँप्रति हामी आभार व्यक्त पनि गर्दछौँ।
हजुर, तर नि एउटा प्रश्न है तपाईँलाई अझै, अनित थापाज्यूले उहाँको लेटेस्ट स्पिचमा भन्नुहुँदै थियो कि अब हामी राजु विष्टलाई सघाउने है, उसको हात बलियो पार्ने है, भोलिको दिनमा बीजीपीएम पार्टी समूह बीजेपीमा मर्ज हुनु चाहे के गर्नुहुन्छ?
उहाँको जुन वक्तव्य उहाँको पोलिटिकल वक्तव्य हो। उहाँ अब एक प्रकारले हेऱ्यौँ भनेदेखि उहाँ एउटा सर्भाइभल मोडमा पनि जाँदैछ, किनभने उहाँको अहिले धरातल खुस्किसकेको छ, भागो प्रमुख पार्टीको धरातल भन्ने खुस्किसकेको छ। अनि उहाँ सर्भाइभल मोडमा जानुको लागि उहाँको एउटा लास्ट डिच एफर्ट जस्तो मानिनु पनि सक्छौँ। अनि अहिले तपाईँहरूले देख्नुहुँदैछ प्रायः बोर्डहरू, यो पञ्चायतको बोर्ड, पञ्चायत समितिको बोर्डहरू अहिले भाजपाको झोलीमा गइरहेको छ, यो तपाईँले जान्नु भइरहेको छ। अनि किनभने यो किन सहजै यसरी आउँदैछ भन्दा पनि मैले पनि चाल पाएँ कि भएको प्रभावमा सबैजना चाहिँ सन्तुष्ट थिएन रहेछ। उहाँहरू पनि एउटा सेलेक्ट त्यहाँनिर व्यक्तिहरूले चाहिँ पुरा त्यहाँ यो भ्रष्टाचारको फाइदा उहाँहरूले पुरा उठाएको थिएछ। अनि उहाँकै पञ्चायत समिति मेम्बर या ग्राम पञ्चायत मेम्बरहरूलाई पनि एकदमै किनारीकृत, अवहेलित गरेर पनि राखेको थिएछ। अन्त उहाँहरूको मनमुटाउ त पहिल्यैदेखि थिएछ, यो फुट्नु खालि नसकेको थिएछ। अन्त अहिले त्यो फुट्यो, त्यो कारणले उहाँलाई चाहिँ अब सर्भाइभल मोडमा गयो अब बिजिपिएम पार्टी। अनि उहाँ चाहिँ यसरी भारतीय जनता पार्टीमा आउँछु या राजु बिष्टज्यूलाई सघाउँछौँ भनेर अहिले चाहिँ त्यो जुन नाटक गर्दैछन्, अब सघाउने भए त पहिल्यै इलेक्सन अगाडि सघाउनु पर्ने, त्यति बेला त नाना थरीका के के बोले होइन उहाँको नेतृत्वहरूले, त्यो सबैलाई थाहा भएको कुरा। अनि रह्यो कुरा भाजपामा सबै आउँछ भन्ने यो हाइकमान्डले यसको निर्णय लिनेछ, म यसमा टिप्पणी दिनु सक्दिनँ।
हजुरलाई अन्तिम प्रश्न है, जिटिए सँगसँगै यता जस्तो तपाईँको विपक्षीमा रहेको एउटा म्युनिसिपालिटी बोर्ड पनि छ नि है, त्यहाँ पनि तपाईँले बारम्बार त्यहाँ जस्तो करप्सनको कुरा उठाइरहनु भएको छ नि है, म्युनिसिपालिटी बोर्ड लिएर चाहिँ तपाईँहरूको के विचार छ?
हजुर, यो अलरेडी यो कुरा निस्किसकेको छ, पार्टीमा पनि राखिसकेको छौँ। पौल उहाँ हाम्रो सम्माननीय अर्बन मिनिस्टर, म्युनिसिपल मिनिस्टर कहाँ पनि हामीले पत्राचार गरिसकेका छौँ रिगार्डिङ करप्सन, यहाँको जुन माल एडमिनिस्ट्रेसन भन्छौँ, यहाँको एकदमै कुशासन विषय लिएर हामीले मन्त्री कहाँ यो पत्राचार गरिसकेका छौँ। यहाँनिर एकदमै जुन हाई राइज बिल्डिङहरू छ, यहाँनिर जुन बिल्डिङ इलिगल बिल्डिङहरू छ, जसको स्याङ्सन, बिल्डिङ प्लान स्याङ्सन नभई बनाएको छ, अनि कुन पर्पोजको लागि बिल्डिङ दिएको, जस्तै सपिङ मलको लागि बिल्डिङ बनाउनु पर्ने, अब त्यो पास भएको बिओसीले त्यसलाई फेरि डाइभर्ट गरेर त्यसको पर्पोज चेन्ज गरेर होटलहरू बनाएको, यस्तो कुराहरू सबै उजागर भइरहेको छ। सबै हामीले एप्रोप्रिएट अथोरिटीलाई हामीले लेखिसकेको छौँ। अनि यहाँनिर के भएको छ अझै भनेपछि यहाँनिर म्युनिसिपालिटीमा चाहिँ स्टाफहरूले, रिटायर्ड स्टाफ होस्, कतिजनाले पेन्सनहरू नपाएको होइन, यहाँनिर त्यो जुन फाइनेन्सियल बेनिफिट्सहरू केही नपाएको हामीले चाल पायौँ। तर वेयरएज कुछ अब चार पाँचजना काउन्सिलरहरूले चाहिँ अब लाखौँ लाखौँ कमाएको पनि हामी चाल पायौँ, जसमा कि एकदमै रेभेन्यू लस क्रिएट गराइरहेको रहेछ। जब कि यहाँ रेभेन्यू सरप्लस म्युनिसिपालिटी बनाउनु पर्ने हो, रेभेन्यू सरप्लस बनाएर म्युनिसिपल एम्प्लोइजलाई अहिलेसम्म नपाएको उहाँहरूको पिएफ, ग्रेचुटी बेनिफिट्सहरू दिनुपर्ने होइन, स्यालेरीहरू दिनुपर्ने, त्यो नगरेर चाहिँ तर चार पाँचजना काउन्सिलरहरूले चाहिँ रेभेन्यू सरप्लस चाहिँ उहाँको व्यक्तिगत रेभेन्यू सरप्लस गरेको चाल पायो, जसमा कि अब यो सुन्नमा आउँदैछ कि जुन अहिले नयाँ बिल्डिङहरू यहाँ बनिँदैछ, त्यो बिल्डिङलाई एकदमै अन्डर प्राइसिङ गरेर अक्सन गरेको, मार्केट भ्यालुभन्दा कम्ती गरेको, तर पर्सनल्ली चाहिँ जस्तो 7 लाख एउटा रुमको लागि गर्दैछ भनेदेखि 50 लाखसम्म पनि त्यो direct black dealing, under hand dealing भएको हो, त्यस्तो लाञ्छनाहरू लाग्दैछ। अब त्यसमा अहिले म कन्फिडेन्टली भन्नु सक्दिनँ, तर यस्तो कुराहरू चल्दैछ बजारमा। अन्त यो सबमा जुन अन्डर प्राइसिङ गरेर रेभेन्यू लस गराएको छ म्युनिसिपालिटीलाई, यो सबै चिज चाहिँ अलरेडी मन्त्रालय, यो हाम्रो अर्बन अफेयर्स मन्त्रालयमा पुगिसकेको छ, यसमा पनि छानबिन हुन्छ।
एउटा प्रश्न अझै है तपाईँलाई, तपाईँहरूको सरकार आए पश्चात एक महिना बितिसक्यो, एक डेढ महिना बितिसक्यो है, करप्सन विरुद्ध जुन एक्टिभिटिजहरू छ नि, जो जो करप्टेड थियो है, उहाँहरूलाई एक्सन लिने तल हामीले मधेसतिर, प्लेन्सतिर त देख्दैछौँ है, तर यहाँ हिल्समा भने त्यो शून्य छ। जस्तो तपाईँहरूले करप्सन पनि भन्नुहुँदैछ तर एक्सन पनि लिनु भएको छैन है। तर अब त्यो मिलेन नि कुरा है। अब त्यो करप्सन विरुद्ध तपाईँहरूको जस्तो तपाईँहरूको एस्योर हुनुहुन्छ भने चाहिँ त्यसलाई एक्सन चाहिँ कहिले लिनुहुने?
यो अलरेडी यो मोसन सेट भइसकेको छ। अब गभर्मेन्टको मसिनरी रिसोर्सेसहरू लिमिटेड छ अहिले प्लेन्समा होइन, तल साउथ बेङ्गलतिर चल्दैछ, त्यो मसिनहरू चल्दैछ। हामी यहाँ पनि अलरेडी त्यसको लागि रेडी भइसक्यो। इन्भेस्टिगेसन टिमहरू जस्तै टिचर घोटालाको लागि अलरेडी एउटा टिम आएर इन्भेस्टिगेसन सुरु भयो। टिचर रिक्रुटमेन्ट जुन घोटाला भएको थियो, स्क्याम थियो, त्यो चल्दैछ। र यसमा पनि म यहाँबाट I'm very confident, म यहाँबाट विश्वाससँग भन्न सक्छु, विश्वस्त छु कि अरू डिपार्टमेन्ट्समा पनि यो छानबिन हुन्छ, किनभने यो स्वयं हाम्रो माननीय चिफ मिनिस्टर शुभेन्दु अधिकारीज्यूले नै वचन दिइसक्नु भएको छ। अनि बिस्तारै बिस्तारै पनि पहाडमा यसको आफ्नै टाइममा आएर यहाँनिर ढुक्कैले तपाईँ सुर्ताउनु पर्दैन। यहाँनिर जुन हामीलाई भोट दिएको थियो, यो यसपालिको भोट एन्टी इन्कम्बेन्सीमा यो एन्टी करप्सनको पनि एउटा ठुलो विषय भएको थियो। यहाँ एकदमै यहाँनिर यो जुन अत्याचार भ्रष्टाचार भएको थियो, त्यसको खिलाफ उहाँहरूले जुन भोट दिएको थियो, यसको मूल्याङ्कन हुनुको लागि अवश्य नै यहाँनिर जति पनि जाँच एजेन्सीहरूको कार्यवाही चाँडै नै सुरु हुनेछ। म यहाँबाट आश्वासन दिन चाहन्छु।
हजुर, तपाईँहरूले भन्नुहुँदै थियो नि है, जिटिए जस्तो हाम्रो पोलिटिकल सल्युसनको लागि अडचन हो भन्नुहुँदै थियो नि है। अब त जिटिएको अस्तित्वमाथि प्रश्न चिन्ह पनि आयो है, जिटिए पनि छैन। अब त्यो अडचन तपाईँहरूले भन्नुभएको अडचन पनि छैन। अब उसो पर्मानेन्ट पोलिटिकल सल्युसनमा चाहिँ अब हामीले कहिले जस्टिस पाउला र कति महिना, कति दिन लाग्ला, तपाईँको के विचार छ?
जिटिए एक्चुअली नि खास अडचन होइन टेक्निकली, किनभने जब जिटिए बनिँदा 11वटा ट्राइपार्टाइट मिटिङ गरेर एकदम सरसल्लाहमा भएको, युनियन गभर्मेन्टले पनि सम्झाएको, स्टेट गभर्मेन्टले पनि सम्झाएको, अनि हाम्रो यहाँनिर जुन गोर्खाल्यान्डको लागि क्रान्ति गरिरहेको थियो आन्दोलनकारीहरूलाई पनि सम्झाएको थियो कि यो बडी दिएर फिलहाल एक्सपेरिमेन्ट टाइपमै चलाउँदै गर्नु, यो स्वशासन होम रुल टाइपको, जस्तो इन्डिया इन्डिपेन्डेन्ट हुँदा एकैचोटि भएन, इन्डियन काउन्सिल एक्टहरू कतिवटा भएर रिफर्म्स हुँदै हुँदै आएर 1935मा एउटा ठुलो गभर्मेन्ट अफ इन्डिया एक्ट त्यहाँदेखि त आएको नि हो। त्यस्तो प्याटर्नमा चल्दै थियो, तर हामीले चलाउनु नसक्दा चाहिँ त्यो किन रुल त्यसको एक्ट राम्रोसँगले पढेर त्यसको ट्रान्सफर अफ सब्जेक्ट, त्यसको फुल अटोनोमी पावर युज गरेको भए यहाँनिर अझै अगाडि बढ्नु सक्थ्यो। तर अघि मैले भनिहालेँ कि यहाँ असक्षम भ्रष्ट नेतृत्वले गर्दा चलाउनु सकेन र एकदमै खेदपूर्ण कुरा हो। अनि अब आउँदो कुरा, तर अब यो सबै चिजलाई संज्ञानमा राखेर गभर्मेन्टलाई थाहा छ कि यहाँनिर यो करप्ट लिडरसिपले गर्दा यहाँनिर जुन एउटा जस्टिस, पोलिटिकल जस्टिस पाउनु पर्थ्यो हाम्रो गोर्खाहरूले, अहिलेसम्म पाउनु नसके, उहाँलाई यो कुरा थाहा छ। इन्टरलोक्युटरलाई पनि अब धेरै कुरा थाहा भएपछि उहाँले त थुप्रो पर्सपेक्टिभबाट थुप्रो स्टेक होल्डर्सहरूले उहाँलाई रिपोर्ट प्रपोजलहरू पनि बुझाइसक्नु भएको छ होइन उहाँलाई त। त्यही कारण अब जुन सल्युसनमा हामी आउँछौँ त्यो चाहिँ नेगोसिएसन हुन्छ, एउटा कन्सेन्सस बिल्डअप गर्ने एउटा इन्भाइरोमेन्टमा एउटा त्यो एक्सर्साइज हुन्छ। त्यसमा सबै अघि मैले भनेन कि गभर्नर साहबले पनि उहाँले भन्नुभएको थियो कि यो सबै स्टेक होल्डर्सलाई लिएर चाहिँ दार्जिलिङ तराई डुवर्सको लागि एउटा संविधानको ढाँचाभित्र नै यहाँ यसको समाधान हुनेछ।
हजुर, त्यो गभर्नरको जुन वक्तव्य अनुसार त हामी त एकता, अब आउने दिनमा त एकता हुनुपर्ने भन्ने एउटा सङ्केत पायौँ नि है। त्यो एकता मेन्टेन गर्नुमा चाहिँ तपाईँहरूको के भूमिका रहनु?
एकता मेन्टेन गर्नुमा हेर्नुहोस्, अब अहिलेको वर्तमान स्थिति पार्टीहरू अलरेडी थिँदै थियो, अब गोजमुमो, क्रामाक्पा, जिएनएलएफहरू होइन। अनि यहाँको सबभन्दा ठुलो अर्को नेक्स्ट म्यान्डेट पार्टी अब भागोप्रम हो, उहाँको चिफले नै अब हामीले संसदज्यूलाई सहायता गर्नुपर्छ, उहाँलाई उहाँको पछि लागेर उहाँलाई ठिक जग्गामा पुऱ्याउनुपर्छ यो समाधान प्राप्तिको लागि भनेर आएपछि त मैले त एकता देखेँ अहिले त। यो सब ठिक भयो भने हामी सायद हामीले सोचेको जुन संवैधानिक समाधान छ त्यो हामीले अवश्य प्राप्त गर्नेछौँ।
हजुर, त्यही तपाईँले भनेको पोइन्टमा है, एकतामै कुरा गर्नुपर्दा है, कसैले सिक्स सेड्युल माग्दैछ, कसैले मर्जर भन्नुहुँदैछ, कसैले जिटिए नै भन्नु सक्ला फेरि है। त्यो डिफ्रेन्सेसमा चाहिँ यो एकता चाहिँ हामीले कसरी मेन्टेन गर्नु सक्छ अनि बिजेपी डिस्ट्रिक्ट कमिटीले चाहिँ के सोच्नु भएको छ?
हेर्नुहोस्, त्यसको लागि हेर्नुहोस्, नेगोसिएसन जुन बस्छ त्यो नेगोसिएसन हाम्रो साइडबाट खालि हुँदैन, त्यो चाहिँ हामीले बुझ्नै पर्छ। कतिले भन्छ नि वान पोइन्ट एजेन्डा खालि, अन्त त्यो वान पोइन्ट एजेन्डा खालि त हाम्रो रोशन गिरीज्यूले पनि भन्नुभएको हो नि, तर टेबलमा पुगेपछि त्यहाँनिर जुन डाइनामिक्स चेन्ज हुन्छ, स्टेट गभर्मेन्टको आफ्नो राय हुन्छ, सेन्ट्रल गभर्मेन्टको आफ्नो राय हुन्छ, अन्त हाम्रो आफ्नो राय हुन्छ। अब यसलाई चाहिँ ब्यालेन्स एउटा उसमा आउनुपर्छ, समाधानमा आउनुपर्छ। यो नेगोसिएसन चाहिँ ब्यालेन्स राख्नुको लागि चाहिँ त्यति बेला नै जुन सठिक हुन्छ, किनभने यहाँ अलरेडी एक्सपेरिमेन्ट भइसकेको हो नि त यो जग्गामा। यो त्यति बेला त्यस समय जब नेगोसिएसन हुन्छ त्यति बेला कुन ज्ञान, विजडम त्यति बेला प्रिभलेन्ट हुन्छ होइन, त्यति बेला त्यो ज्ञानले चाहिँ त्यति बेला जुन समाधान निक्लिन्छ निक्लिन्छ, नेगोसिएसन नै हुन्छ, डाइलग आदान प्रदान हुँदा चाहिँ त्यसले डिसाइड गर्छ। तर हाम्रोमा अप्सन चाहिँ संविधानमा भएको चाहिँ त्यही हो, सिक्स सेड्युल हो एउटा, 371 हो, युनियन टेरिटोरी हो, अर्को सेपरेट स्टेटहुड हो होइन।
371, 371 भन्नाले के इङ्गित गर्नुहुँदैछ तपाईँले?
371 पनि अब कन्स्टिट्युसनल प्रोभिजन हो जसले स्टेटहरूलाई गभर्न गर्छ, जस्तो नागाल्यान्डहरूलाई होइन, त्यस्तो छ।
हिल ट्राइब भन्नु।
होइन, हिल ट्राइब होइन, 371 एउटा स्पेसल प्रोभिजन हो। यसलाई संविधानमा हालेर कसरी एउटा पार्टिकुलर एरियालाई होइन, क्षेत्रको विकास गर्ने कहीँ बोर्डहरू बनिन्छ, युनिभर्सिटीहरू पनि बनिन्छ। 371ले एउटा कन्स्टिट्युसनल ग्यारेन्टी दिनुको लागि चाहिँ 371 पनि एउटा प्रोभिजन छ। त्यस्तै प्रकारले सिक्स सेड्युल छ, युनियन टेरिटरी छ अनि सेपरेट स्टेटहरू छ। अब यो अटोनोमीको जुन थुप्रो अप्सन्सहरू छ, अब त्यसको चाहिँ नापतौल हुन्छ नेगोसिएसनमा। अन्त बेस्ट जुन चाहिँ अब केन्द्र सरकारलाई पनि राजी हुन्छ, स्टेट गभर्मेन्टलाई पनि राजी हुन्छ, अन्त हामी यहाँको स्टेक होल्डर्सलाई पनि राजी हुन्छ, त्यो समाधानमा हामी आइपुग्छौँ। त्यो नेचुरल प्रोसेस हो।
भने तपाईँ आशावादी हुनुहुन्छ आउने दिनमा?
आशावादी नै छौँ कि हामी यो जिटिए भन्दा, यो जुन स्टेट एक्टको भन्दा चाहिँ एकदम हायर अटोनोमीमा होइन, अलिकति संवैधानिक ढाँचाभित्रै संवैधानिक सुरक्षा भएको बडीमा हामी त्यसमा अब चाँडै नै हामी अन्तर्भुक्त हुन्छौँ भन्ने हामी सबै आशावादी छौँ।
हुन्छ, धन्यवाद, धन्यवाद।